नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग। सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
अब यो अहिलेकै विषयबाट सुरु गरौँ। एउटा नयाँ नजिर बस्ने स्थिति आयो कि अथवा चाहिँ यो आजसम्म बचेकाहरूलाई एउटा ढोका खुल्यो कि कारबाहीको भनेर चर्चा भएको मुद्दा पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालले इजलासमै बस्न नसक्ने गरेर अथवा नहट्ने गरेर त्यहाँ कानुनी व्यवसायीहरू उतारेको अवस्था देखियो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? वकिल धेरै ल्याउँदैमा मुद्दामा दबाब बढ्ने हो र?
होइन, यस्तो हेर्नुहोस्, यसलाई मैले कसरी लिन्छु भने सर्वप्रथम चाहिँ कुनै पनि मुद्दामा कानुन व्यवसायी पक्षले जतिजना पनि हायर गरेर राख्न सक्छ, त्यहाँ पाबन्दी छैन।
छैन।
अब त्यो भनिरहँदा त्यहाँ चाहिँ वरिष्ठ अधिवक्ताहरू पनि, अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ।
अब मुद्दाको ग्राभिटी अनुसार मुद्दाको फैसला हुने हो। अब यो अख्तियारले पनि प्रारम्भिक अनुसन्धान गरेर सबै तथ्यहरू सङ्कलन गरेर यो मुद्दा एक त हेर्नुहोस्, अख्तियारले यो मुद्दा चाहिँ उहाँलाई थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर चलाउने एक प्रकारको निर्णय भइसकेको मुद्दा हो।
हो। अह
अख्तियारले आफै पनि थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्न चलाउन सक्छ र उसले बयान गर्यो, अनुसन्धान गर्यो, सबै गरेर अदालतमा अहिले जसरी अब मुद्दा चाहिँ अभियोजन दर्ता भएको छ।
अह अह
अब अख्तियारको हिसाबमा उसले बलियो रूपमा मुद्दा लगायो भन्ने हामीले बुझ्छौँ, किनभने अख्तियार आफै एउटा अर्धन्यायिक सशक्त संवैधानिक निकाय हो होइन।
अह हो हो
उसले आफै नै त्यो कतिपय कुरामा निर्णय गरेर छोडिदिने अथवा मुद्दा चलाउने निर्णय गर्ने उसलाई त्यो अधिकार छ।
अह
अब माधव नेपालजीले आफै कानुन व्यवसाय धेरै जम्मा गर्नुमा चाहिँ एउटा के छ भन्दा हेर्नुहोस्, अहिले पछिल्लो समय अब उहाँको आफ्नो एउटा पार्टी छ, पार्टीको सभापति हुनुहुन्छ, त्यो पार्टी निकटका कानुन व्यवसायी छन्। अब पार्टीको अब प्रमुख व्यक्ति होइन थुनामा पर्दा त्यो पार्टी नजिकका कानुन व्यवसायीले त वकालतनामा हाल्ने नै भए होइन।
भए। अह
अब अरू माधव नेपालले हायर गरे अथवा उहाँ निकटका अरू कानुन व्यवसायीले पनि उहाँको पक्षमा त्यो एकबद्धता जनाएको हो। अब यहाँ के छ भन्दा अब इजलासले पनि त्यो समय निर्धारण गरेर बहस गर्न सबै अधिवक्ताहरूलाई बहस गर्नको लागि त्यहाँ नौ गर्न पनि सक्छ, नदिन पनि सक्छ।
अह
यो संसद विघटनमा पनि हामीले प्र्याक्टिस गरिसक्यौँ होइन।
हजुर।
त्यहाँ पनि धेरै वकिलहरूको वकालतनामा परेको थियो होइन।
अँ अँ
अर्को त हेर्नुहोस्, मैले यो तपाईँको 20 जना पूर्व मन्त्रीहरूको त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि त्यो नियुक्त गर्दा यो गैर संवैधानिक छ भनेर मैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हामीले रिट हालेका थियौँ छुट्टा छुट्टै।
अँ हो पछि। अँ अँ
त्यो मेरै मुद्दामा नि त्यो 22 जना बढी त वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो र धेरैजनाको वकालतनामा थियो। त्यहाँ पनि के भने दुई चारजना हामी निवेदकले बहस गरेपछि प्रधानमन्त्रीलाई अदालत बोलाइयो होइन, त्यो मनोज शर्मा माननीय न्यायाधीशको इजलासबाट। भनेपछि अहिले पनि त्यस्तै स्थिति के देख्छु भने म त्यहाँ शम्भु थापा लगायत वरिष्ठ अधिवक्ताज्यूहरूलाई, टिकाराम भट्टराई उहाँहरूलाई बहस गर्न दिने, वरिष्ठ अधिवक्ता गोविन्द बन्दीहरू र अब यसमा चाहिँ के भने निवेदक त उताबाट अख्तियार आयो।
आयो।
अख्तियारले पनि फेरि हेर्नुहोस् आफ्नै एउटा सरकारी वकिलहरू त्यहाँ छन्, त्यो हुँदाहुँदै निजी वकिल भनेको रूपमा फेरि वरिष्ठ अधिवक्ता सुशील पन्त कुमार पन्तलाई नियुक्त गरेका छ।
हो। अँ निजी। अँ सुशील पन्तज्यूलाई छ,
यसले गर्दा के छ भन्दा अख्तियारमा पनि माधव नेपाललाई थुनाउन चाहन्छ, त्यो मुद्दा बलियो रूपमा प्रस्तुत भएको देखिन्छ।
बलियो रूपमा प्रस्तुत भएको छ। अँ अँ
किनभने अक्सर प्राइभेट वकिलहरू हायर चाहिँ धेरै गर्दैनन्, किनभने आफ्नै संयन्त्र छ, सरकारी वकिलकै महान्यायाधिवक्ता लगायत उतार्न सक्ने अवस्था छ होइन।
हो, आफ्नै संयन्त्र हुन्छ, जनशक्ति हुन्छ। हो। अँ
त्यस कारण यो मुद्दामा तपाईँले भने जस्तो दुई पक्षकै हेर्नुहोस्, एउटा त भ्रष्टाचार मुद्दा त्यत्तिकै इज्जतको सवाल भयो, नैतिकताको प्रश्न तेर्सियो इज्जत।
भयो। हो।
अर्को यहाँ चाहिँ अहिले हेर्नुहोस् प्रष्टभन्दा घोषित रूपमा अख्तियार र माधव नेपालको लडाइँ, अघोषित रूपमा केपी शर्मा ओली र माधव नेपालको लडाइँ हो।
माधव। अँ
त्यो छुट्टै स्वायत्त संवैधानिक निकाय हो होइन।
हो हो।
कानुनी रूपमा म त्यसमा शङ्का गर्दिनँ, तर व्यवहारिक रूपमा फेरि अख्तियार पनि कुनै कुनै सरकारी उसबाट अझ विशेष गरी पछिल्लो समयमा प्रधानमन्त्री निकटस्थ प्रमुख आयुक्त होइन, काङ्ग्रेस एमाले निकटका आयुक्त हो, त्यसले केही अलिकति त्यो मुद्दामा महत्त्व दिएको छ भन्ने चाहिँ देखियो।
अँ नियतका रूपमा। अँ हो, जसको मुद्दै छ। अँ
त्यस कारण यो बढी चाहिँ पेचिलो पनि छ र यसको त हेर्नुहोस् इज्जतको सवाल पनि छ नि होइन।
पेचिलो। अर्को कुरा, हिजो कानुन व्यवसायको सङ्ख्याले केही निर्धारण गर्ने हो र ग्राभिटीमा मुद्दाको?
होइन, तपाईँले यस्तो ग्राभिटीमा त निर्धारण गर्दैन होइन। अब अलिकति के भने तुलनात्मक रूपमा वरिष्ठ अधिवक्ताहरू हुँदा उहाँहरूले ठोस तथ्य प्रमाण बहस अलिकति बढी राख्नु होला, अनुभवले पनि भन्ने एउटा भयो। अरू कानुन व्यवसायले नि अब सबैले आफ्नो तर्क त राखिहाल्छन् होइन, त्यहाँ मै भए पनि आफ्नो तर्क राख्छु।
होइन, मान्छेले ठ्याक्कै कसरी हेऱ्यो भने सर, जस्तो हिजोका दिनमा राजनीतिक दलहरूका व्यक्ति पक्राउ पऱ्यो भने आन्दोलन हुने होइन, बाहिर भिड देखाउन खोज्ने, अहिले चाहिँ कानुन व्यवसायको भिड देखाउन खोज्ने पो भयो कि भन्ने किसिमले पनि विश्लेषण भइरहेछ क्या।
हजुर।
त्यो भएर मैले यो तपाईँलाई सोधेको।
होइन, त्यो चाहिँ यस्तो हो, हेर्नुहोस्, एउटा के छ भन्दा कानुन व्यवसायी आफैमा अब अदालतका सहयोगी हुन् होइन, रहेन, त्यसमा पनि सबैका आफ्ना एउटा तर्क र दलिल हुन्छन्।
हुन्, हो, त्यसमा प्रश्नै रहेन। हुन्छन्।
त्यसकारण जति तर्कहरू र अब कानुनी रूपमा पनि हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48ले अब यो नीतिगत निर्णयलाई चाहिँ अख्तियारको दायरामा नल्याउने भन्ने त्यहाँ एउटा व्यवस्थै छ, कानुनी व्यवस्था छ।
छ। अह अह
त्यो आधारमा अब बहस गर्नलाई पनि केही तर्क छ।
अह
तथापि अब नीतिगत निर्णय के हो भन्ने कुरा हामीले चाहिँ यो अहिलेसम्म हामीले पनि बुझेका छैनौँ। हेर्नुहोस्, एउटा निहित स्वार्थ समूहलाई फाइदा दिने अथवा उनीहरूलाई पोस्ने, उनीहरूलाई चाहिँ निर्णय गरेर कुनै जग्गा लिजमा दिने, बेच्न दिनेलाई नीतिगत निर्णय मान्न थाल्ने हो भने होइन, तपाईँको हेर्नुहोस् हरेक चाहिँ क्याबिनेटले गलत निर्णय पनि गर्न सक्ने भयो।
अह हो हो
त्यस कारण यो गम्भीर व्याख्याको विषय पनि छ।
सक्ने भयो। अह
र अहिले यहाँले भने जस्तो अख्तियारले चाहिँ कुनै पनि नीतिगत निर्णयको नाममा पूर्व विशिष्ट अथवा यो बालुवाटार प्रकरणमा यिनै ललिता निवास प्रकरणमा यिनै माधव नेपाल र बाबुराम भट्टराई मुद्दा नचलाएको अख्तियार हो।
अह ललिता निवास जग्गा प्रकरण हो, छोडेकै हो। हो,
अब अहिले मुक्ति त्यो अख्तियारले मुद्दा चलाएपछि उसले पनि त्यो स्थापित गर्नलाई पनि फेरि बलियो रूपमा प्रस्तुत भएको छ भन्ने चाहिँ एउटा देखिन्छ।
गाह्रो छ। अह
र अहिले तपाईँले भन्नुहुन्छ कानुन व्यवसायीको सङ्ख्याले भन्दा पनि क्वालिटी अथवा कानुन तथ्य प्रमाणले त्यो निर्धारण गर्ने हो। तथापि अब अहिले चाहिँ पछिल्लो समय के छ भने दल निकटका कानुन व्यवसायी अथवा चाहिँ अब राष्ट्रिय मुद्दा भयो यो होइन, अब कसैलाई पनि माधव नेपालप्रति समर्थन जनाउन त्यो त उहाँहरूलाई छुट छ, त्यो हिसाबले पनि यो धेरै भएको हो भन्ने चाहिँ मलाई लाग्छ।
अह अह अब एउटा अधिवक्ताको नजरमा नि यो जस्तो अघि तपाईँले भन्नुभयो हिजो नीतिगत निर्णयका रूपमा बचाइदिने, आज फेरि त्यस खालको मुद्दामा यो नजिरै हुने खालको छ।
छ।
यो मुद्दा किन फरक भयो त? माधव नेपाल चाहिँ त्यो नीतिगत भन्ने टालोबाट किन बचेनन् होला, अथवा त्यो आधार के होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा त हामी एउटा कानुन व्यवसायीको हिसाबमा भन्दा त्यहाँ नीतिगत निर्णयको व्यवस्थालाई अख्तियारको दायरामा नल्याउने भनेको छ, त्यो पनि हामीले बोल्नुपर्छ।
ओ हो, अहिलेसम्मको प्र्याक्टिसै त्यही हो नि।
त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग आयोग ऐन 48मा त्यो व्यवस्थै छ होइन।
छ, हो,
तर नीतिगत निर्णयको नाममा सबैलाई उन्मुक्ति दिनु भने यहाँ कोही पनि ठुला व्यक्तिलाई भ्रष्टाचार मुद्दा चल्दैन।
चल्दैन,
र हामी एउटा सामाजिक अभियन्ताको हिसाबमा यसको विरोध पनि गरिराखेका हौँ र बरु कानुनी संशोधन गरेर पनि नीतिगत निर्णयलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामीले पनि उठाइराख्यौँ, व्याख्या गरौँ भनेर त यसमा हेर्नुहोस्, अर्को हाम्रो बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले सर्वोच्चमा यो मुद्दा पनि हाल्नु भएको छ।
अथवा त्यसलाई व्याख्या गरौँ। अँ ओ अँ
त्यो हिसाबमा पनि यो नीतिगत निर्णयको व्याख्या हुने त अदालतबाट हुनुपर्ने नै देखिन्छ होइन।
छ छ
अब अहिले कसरी फरक आयो भन्ने कुरामा चाहिँ हेर्नुहोस्, केही अगाडिदेखि नै हामीले एउटा के आशंका गरेका थियौँ भन्दा यो पतञ्जलि प्रकरणमा जग्गा सट्टापट्टा हुन त यो गिरिबन्धु प्रकरणमा पनि भएको छ होइन, उस्तै देखिन्छ, किन त्यहाँ पनि नीतिगत निर्णय गरेर दिया हो।
ओ उस्तै देखिन्छ नि त झट्ट हेर्दा त। अँ अँ हो,
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन ल्याएर त्यसलाई संशोधन गरेर सीमित व्यापारीलाई फाइदा पुग्ने हिसाबले कानुन ल्याउन हिँड्नुभयो होइन।
गरे हो। अँ
तथापि के छ भने त्यहाँ पनि सर्वोच्चलाई यसो गर्न पाइँदैन भनिसकेको छ हाम्रो ओमप्रकाश अर्यालजीको मुद्दामा होइन।
अँ अँ
त्यस कारण यसलाई चाहिँ अब अख्तियारले जसरी एउटा चाहिँ आफ्नो कानुन हुँदाहुँदै पनि जसरी आँट गरेर प्रस्तुत गर्यो, हेर्नुहोस् हरेक भ्रष्टाचार र भ्रष्टाचारी व्यक्तिका मुद्दा चाहिँ अदालत पुग्नुपर्छ र दोषीले कारबाही भोग्नुपर्छ हामी भन्छौँ होइन।
ओ
तर अब एउटा कानुनी प्रावधानले पनि होइन, अब माधव नेपाल जसरी मुद्दाको दायरामा जानुभयो, अरू मुद्दा पनि यसरी जाने र अख्तियारले यसमा अहिले नजिर कायम गर्न सक्यो भने चाहिँ होइन अब भ्रष्टाचार निर्मूलको हिसाबमा राम्रो हो।
राम्रै हो,
अब यसलाई व्यक्ति छानेर र गलत गरेलाई अब यसमा चाहिँ माधव नेपाललाई अलिकति अब अख्तियारले यस्तो गरेर मुद्दा पुर्याउनुमा अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ, एमाले फुट्दादेखिको ब्याकग्राउन्ड र अब संसद विघटनदेखिको ब्याकग्राउन्ड हेर्ने हो भने फेरि अहिलेका प्रधानमन्त्री, प्रधानमन्त्री निकटका अख्तियारका प्रमुख र माधव नेपालको त वार एन्ड पारको स्थिति हो, त्यही स्थितिमा आइसक्यो यो चाहिँ व्यावहारिक रूपमा चाहिँ देखिन्छ अहिले
व्यक्ति छानेर राजनीति। अँ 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 हो, अख्तियारले रिस्क लियो भनौँ त त्यसो भए
होइन। रिक्स त अख्तियारलाई के रिक्स हुने र हेर्नुहोस् संवैधानिक
होइन? यो नजिर बस्यो भने त अख्तियारले त फेरि ठुलो काम गर्यो नि त यो त होइन, किनभने यसले त भोलि त गिरिबन्धुको फाइल खोल्ला, सेरा दरबारको फाइल खोल्ला होइन?
त्यो त्यो त ऐतिहासिक काम हुन्छ।
र अख्तियारले रिक्स होइन, अख्तियारले आँट गर्यो र अख्तियारले यो गर्नु पर्थ्यो पहिले भन्ने कुरा चाहिँ हाम्रो हो होइन।
अँ अँ
अब यसमा अदालतले भोलि रोक्यो, नीतिगत निर्णयको व्याख्या गर्यो, त्यो फरक पाटो भयो।
त्यो त फरक बाटो भयो। ओहो
त्यो बेला पनि कानुन संशोधन गरे नीतिगत निर्णयलाई चाहिँ कस्तो कस्तोलाई चाहिँ अब सरकारले नीतिगत निर्णयको नाममा छुट पाउने भन्ने व्यवस्था कानुनमा गर्नुपर्छ। किनभने अहिले त हेर्नुहोस् हरेक विकृति अथवा आर्थिक लाभ लिन पनि नीतिगत निर्णयको नाममा जुनसुकै मन्त्रीले गर्न सक्ने निर्णय क्याबिनेट लाने, क्याबिनेट लगाएपछि बचिन्छ भन्ने पार्टी चाहिँ छ।
भयो।
यो अन्त्य हुनु चाहिँ जरुरी छ।
अब यसैमा लिएर कस्तो भयो भने नीतिगत भन्ने शब्दलाई नि सर अहिले प्रचण्डले नै भने क्या, यदि यही खालको स्थिति बन्ने हो भने त भोलि मन्त्री परिषदले निर्णय गर्दा त अख्तियारलाई सोध्नुपर्ने दिन आउनेछ पनि भनेका छन् होइन।
हजुर,
यो खालको प्रतिक्रिया पनि आइरहेछ। फेरि नीतिगत निर्णयका नाममा काहीँ न काहीँ फेरि त्यो अलिकति रिजर्भेसन अथवा चाहिँ अलिकति सुविधा त चाहिन्छ होला नि, फेरि चाहिँदैन कार्यपालिकालाई?
हो, त्यसको लागि चाहिँ अहिले मैले के भने त्यसमा व्याख्या गर्नु पर्यो।
अँ
कति जनतालाई अथवा कुन लेभलको निर्णय चाहिँ नीतिगत निर्णय हुन्छ अथवा एउटा सीमित व्यक्ति अथवा कुनै पनि कानुन चाहिँ एउटा सीमित ग्रुपको इन्ट्रेस्टमा, र अब राज्यलाई फेरि हेर्नुहोस् यसमा त धेरै त्यो जग्गा दिँदा फाइदा हुने भन्दा पनि बेफाइदा हुने गरी दिएका छन्।
अँ अँ अँ
फाइदा हुने गरी त पायो, सरकारले फाइदा हुने गरी कुनै समूहलाई दिँदा पनि पायो।
पायो।
यहाँ त फाइदा भन्दा पनि हेर्नु सस्तो भाउमा जग्गा दिने होइन, अनि उनीहरूलाई चाहिँ उनीहरूबाट कमिसन लिने।
अँ
अब यो त अहिले त घाम जति छर्लङ्ग छ, हरेक निर्णय हुँदा माथिल्लो लेभलसम्म आर्थिक चलखेल हुन्छ भन्ने कुरा त नेता नेताले संसदीय समितिहरूमा पोल खोलाखोल गरेका छन्।
अँ
अब तपाईँ हामीलाई सार्वजनिक सञ्चार माध्यमबाट त्यो बोल्न कुनै अप्ठ्यारो ओपन सेक्रेट हो, त्यो हामीले पनि बुझिराखेको कुरा।
गरेको छ, छैन, ओपन सेक्रेट हो यो। अँ
त्यस कारण अहिले तपाईँले भने जस्तो अब प्रचण्ड, माधव नेपाल होइन, अब शेरबहादुर देउबा र केपी ओली राज्य सत्तामा बारम्बार आएर नीति निर्माण तहमा उहाँहरूले भूमिका खेल्नु भएको छ।
छ।
त्यसको व्याख्या नगराउनु पनि त्यो लुपोल राख्या हो होइन।
अँ
अब अप्ठ्यारो पऱ्यो भने उहाँहरूले त्यो कानुन संशोधन गर्ने खालमा गयो हुन्छ, नीतिगत निर्णयको व्याख्या गरेर यस्तो यस्तोमा नीतिगत निर्णय दिने भनेर त्यो प्रिभिलेजहरू जुन मन्त्री परिषदलाई हुनुपर्ने अधिकार त्यहाँ राखेर होइन, अब त्यो क्राइटेरियाहरू बनाएर गर्न सक्नुहुन्छ।
अँ अँ
नत्र अब यसमा चाहिँ के छ भन्दा अहिले हेर्नुहोस् हरेक प्रधानमन्त्रीमाथि जस्तो एनसेल माथि प्रकरण प्रचण्डमाथि छ, क्यान्टोनमेन्टको ती पनि सबै नीतिगत निर्णय गरेर आर्थिक लाभ लिएको छ।
प्रश्न छन्। ओहो हो छ।
अहिले गिरिबन्धुको प्रधानमन्त्री अहिले हाम्रो वाइट बडी यी सबैमा हेर्नुहोस् कर्मचारी पर्ने अरू उम्किने नीतिगत निर्णयको नाममा सबै गलत भइछ भन्ने कुरा चाहिँ त्यो स्थापितै भएको छ।
अँ ओहो
र त्यसले गर्दा आज हेर्नुहोस् प्रत्येक सिनियर नेताको टाउकोमाथि तिन चारवटा चाहिँ ठुल्ठुला काण्ड छन्।
अँ ओहो
यसले गर्दा आज नेताप्रति जनताको भरोसा विश्वास छैन।
अँ
सरकारले एउटा निर्णय गरेर बोल्यो भने पनि कहाँ फाइदा लिन लाग्यो, शङ्का गर्नुपर्ने ठाउँ जन्मिया छ होइन।
शङ्का गर्नुपर्ने ठाउँ छ। अँ अँ अँ
त्यो दिन त उहाँहरूले ल्याएको हो। त्यस कारण त्यो अन्त्य गर्नलाई चाहिँ अब अख्तियारलाई सशक्त बनायो भने त त्यो भोलि उहाँहरूमाथि पनि त्यो अख्तियार लाग्ला, तर गलत नगरे मान्छे त फेरि चोखिने ठाउँ पनि त भयो नि।
अँ प्रश्नमाथि बसिरहनु परेन, क्लिन चिट पाउने भयो।
परेन परेन, क्लिन चिट पाउने भए।
तपाईँलाई लाग्छ यो बाटो त्यो लेभलसम्म जाला? आजको दिनमा जसरी सुरु भएको छ यसलाई पोजिटिभली लिउँ होइन, र अख्तियारले एउटा राम्रो काम गरेको छ यसलाई लिउँ, यो बाटो त्यो अगाडि त्यो लेभलसम्म अगाडि बढ्ला भनेर विश्वास गर्न सकिन्छ?
अब यस्तो हेर्नुहोस्, अहिले जसरी अब काङ्ग्रेस एमाले दुईवटा ठुला दलको सरकार बनिएको छ र माधव नेपाल र रवि लामिछाने जस्ता साना पार्टीका व्यक्तिहरूलाई चाहिँ कानुनी प्रक्रियामा लगेको छ।
ओ
भोलि अरू सरकार बन्यो भने ठुला दलका नेताहरू पनि लान्छ भन्ने चाहिँ एउटा त्यो जुन अहिले नेताहरूले पनि त्यसैमा डराइराखेका छन् होइन, त्यो बाटो चाहिँ खुल्यो।
आशा गरौँ। पाकिस्तान मोडल भन्छन् नि, पाकिस्तान मोडल भन्दै डराइरहेछ नि अहिले, कोही पनि हामी बाँकी नरहने भयो भने।
त्यो चाहिँ बाटो खुल्या छ र त्यसरी भोलि अरू अख्तियार प्रमुख अथवा अरू अख्तियारका आयुक्तहरूले पनि मुद्दा चलाउने आँट चाहिँ गर्ने त्यो सम्भावना चाहिँ देखिया छ।
अब यिनीहरू अर्को कुरा रविको कुरा पनि आएर म जोड्न खोजिरहेको थिएँ क्या। एकातिर अघि हामीले अधिवक्ताहरूको लाइनको कुरा गऱ्यौँ, अर्कातिर यहीँ हस्ताक्षर सङ्कलन गरेर रवि दाई छुट्नुहुन्छ भन्ने किसिमले राष्ट्रसभाले व्याख्या गरिरहेछ। यसलाई यो न्यायिक प्रक्रियामा यी दुइटै कुरालाई, यो प्रवृत्तिलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, म आफै रवि लामिछानेलाई कानुनी रूपमा बचाउ हुन्छ भन्ने हुनुपर्ने आधारहरू प्रस्तुत गरिराखेका व्यक्ति हुँ।
ओहो हो, त्यही भएर मैले
तर एउटा कानुनको विद्यार्थीको हिसाबमा अब अदालतमा विचाराधीन मुद्दा, त्यसमाथि हेर्नुहोस् मुलुकी फौजदारी संहिता 74 को दफा 73ले अब तीन तहको अदालतले थुनाबाट नपठाएपछि रूपन्देही जिल्ला अदालतको मुद्दा नसकी रवि लामिछाने छुट्ने सम्भावना छैन, त्यो कानुन रूपमा त टोटली छैन।
अँ अँ छैन छैन।
त्यसकारण अब यो हस्ताक्षर अभियान भनेको चाहिँ राजनीतिक हिसाबमा गर्दा मेरो यसमा नो कमेन्ट।
अँ
कानुनी रूपमा यो अदालतलाई दबाब दिने भन्ने कुरा त यो हुँदा पनि हुँदैन र त्यसले कुनै दबाब पनि सिर्जना हुँदैन होइन।
अँ
त्यो अदालतको प्रोसेसमा रहेको मुद्दाको हिसाबमा त्यो केही पनि हुँदैन। अब राजनीतिक हिसाबमा प्रोपोगन्डा गर्न अथवा कति पब्लिकको सपोर्ट छ भन्ने होइन देखाउनलाई चाहिँ यो केही काम लाग्ला, तर कानुनी हिसाबमा यसले केही हस्ताक्षर अभियानले केही अर्थ राख्दैन।
भनेको यसले हाम्रो पक्षमा कति रहेछन्, ऐक्यबद्धता कति रहेछ भनेर सङ्ख्या निर्धारण गर्न र त्यो अनुसार रणनीति बनाउन सहयोग गर्ने मात्रै हो रासोपालाई।
त्यो मात्रै सहयोग गरेर अब अरू सत्तारूढ घटकहरूलाई हाम्रो पक्षमा माहौल छ भन्ने एउटा देखाउनलाई मात्रै काम गर्छ।
अँ
मैले यो कुरा चाहिँ पहिला राजसभाका साथीहरूलाई पनि भनेको थिएँ।
अँ
रवि लामिछानेलाई प्रहरीले थुनामा लगेर मुद्दा चलाउनु भएपछि प्रदर्शन गर्दा यसले त राजनीतिक मात्रै फाइदा हो, कानुनी रूपमा कुनै फाइदा छैन भनेको थिएँ।
अँ अँ
आखिर मुद्दा त कानुनी रूपमा सबै अगाडि बढेर रवि लामिछाने थुनामा जान पर्यो होइन।
अँ
त्यसको एउटै उपाय थियो, सर्वोच्च अदालतले 73 नम्बर बमोजिमको निवेदनमा, त्यो बन्दी प्रत्यक्षकरणको निवेदनमा पनि केही उसले गर्दैन थियो।
अँ अँ
73 नम्बर बमोजिमको निवेदनमा चाहिँ अहिले पूर्वपक्ष नराखिकन किनभने रूपन्देही जिल्ला अदालतले धरौटी लिएको छ भनेर छोडे भए अहिले रवि लामिछाने बाहिर हुने आधार होइन, बाहिरै हुन्थे होइन।
अँ अँ।
अब भित्र गइसकेपछि अब त्यो मुद्दा नटुङ्गी चाहिँ यो केही हुने सम्भावना छैन। त्यस कारण यो राजनीतिक बाहेक यसको चाहिँ कुनै कानुनी रूपमा अर्थ र यसले कुनै दबाब पर्दैन। मैले त्यति चाहिँ प्रश्न भन्ने
तर कोही कोही बेला त फैसलामा प्रभाव पार्छन् भिडहरूले पनि भन्छन् नि, यो त अब यो प्रक्रियामा गइसक्यो, फैसला भइसक्यो, आदेश आइसकेको कुरा हो, मैले यो प्रसङ्ग मात्र जोड्न खोजेको होइन।
आइसकेको छ।
हाम्रा न्यायालयहरूमा कतिपय कुराहरू प्रभावित हुन्छन्, भिडले चल्न थाल्यो भनेर बेला बेला प्रश्न उठ्छन् क्या, यसलाई कसरी हेर्नुहुन्छ त?
हेर्नुहोस्, न्यायालय चाहिँ मिडिया ट्रायल र भिडबाट निर्देशित हुन थाल्यो भने त्यो न्यायालय पनि असफल हुन्छ, फेल हुन्छ होइन, र जनताको न्यायप्रति भरोसा पनि उठ्छ।
अँ अँ
त्यसकारण यस्ता कुराहरूमा चाहिँ केही एकाध न्यायाधीश अलिकति त्यो मेन्टली त अलिकति प्रभाव केही भइहाल्छ।
अँ
जस्तो दिनौँ मिडियामा न्युज आइरहेको छ, अब न्यायाधीश पनि एउटा मानवीय प्राणी हो, उसको स्वविवेकी अधिकार छ।
अँ हो हो अँ
कानुनी हेर्दा पनि के छ भन्दा यसको बारेमा त यो नेगेटिभ छ अथवा पोजिटिभ केही प्रभाव त हुन्छ, हेर्नुहोस् त्यो मनोवैज्ञानिक प्रभाव हुन्छ।
अँ अँ
तर कानुनी रूपमा चाहिँ न त्यो मिडियाका समाचार एथेन्टिक प्रमाण हुन्, त्यो सहायक प्रमाणको रूपमा मात्रै पेस हुन्छन्, त्यो प्रमाण हुँदैन।
अँ अँ
अर्को कुरा बाहिरको भिडले त्यो मुद्दा तथा निर्देशित हुने भए त हेर्नुहोस्, रवि लामिछानेको मुद्दा पनि कति भिड जम्मा गरेको थियो, अदालतले त थुनिदियो नि।
भिड अँ अँ अँ।
त्यस कारण अब त्यो सबै त्यो भिडबाट प्रभावित अदालत हुँदैन।
तर कतिपय आपराधिक मुद्दालाई पनि पोलिटिकल बनाउनलाई चाहिँ भिडलाई प्रयोग गरिन्छ आजको दिनमा, होइन?
त्यो गरेको छ। अब कतिपय अवस्थामा हेर्नुहोस्, ज्यान सम्बन्धी मुद्दामा पनि के छ भन्दा मान्छे थुनामा हुन्छ, अदालत बाहिर चाहिँ अब एक दुई गाडी मान्छे ल्याएर होइन, अब यो चाहिँ निर्दोष छ भन्ने हिसाबले त्यो सपोर्टमा देखाउने त्यो प्रविधि त छ, त्यो नभएको होइन।
अँ हो अँ अँ अँ
त्यो जिल्ला अदालततिर पनि त्यस्ता प्र्याक्टिस गरेका हुन्छन् होइन, तर त्यसैबाट टोटली प्रभावित हुँदैन, मनोवैज्ञानिक अलिकति प्रभाव पर्छ। त्यस कारण न्यायालयलाई प्रभावित गर्ने गरी कुनै पनि निर्णय गर्नुहुन्न, अब त्यो हामी पनि भन्छौँ।
अँ
तथापि अहिले पछिल्लो समय चाहिँ यो अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण गरिएको छ नि, त्यस्तै न्यायालयलाई पनि राजनीतिकरण गर्ने एउटा खेलोमेलो चाहिँ त्यो सुरु भएको एउटा सङ्केतको रूपमा त्यो बुझ्न सकिन्छ।
अँ अँ
यसमा अदालतमा न्यायाधीश नियुक्त हुँदा पनि राजनीतिक लबीका आधारमा नियुक्त गर्ने परिपाटी, त्यसले गर्दा हेर्नुहोस् अब अहिले भनौँ हामी प्रधानमन्त्री निकटका उहाँले नियुक्त दिएका व्यक्ति, एमालेको कुनै पनि विभागमा रहेर काम गरेर आएका व्यक्ति, काङ्ग्रेसको कुनै पनि पार्टीगत विभागमा रहेर काम गरेका व्यक्तिलाई त शङ्काको दृष्टिले हेर्छौँ नि होइन, त्यो शङ्का त रहन्छ पनि।
छ। अँ ओ शङ्का त गर्न पाइयो। अँ अँ अँ
फेरि यहाँ के छ भने नेपालमा विशेष गरी पछिल्लो समय नुनको सोझो गर्ने प्रविधि हुन्छ। आफूले जसले नियुक्ति दिएको छ, जो दलसँग निकट रहेर काम गरेको छ, त्यो 20को 19 मान्छे हुन्छ भन्ने एउटा त्यो मानवीय स्वभाव पनि हो होइन।
अँ अँ ओ
त्यसकारण न्यायालय चाहिँ स्वतन्त्र, निष्पक्ष, निष्कलङ्क हुनुपर्छ। त्यो आधारमा हामीले राजनीतिक चाहिँ भागभन्डाको आधारमा न्यायाधीश नियुक्तिको पनि विरोध गरेका छौँ।
ओ
तथापि अब न्याय परिषदमै भागभन्डामा गएको भएर त्यो हराउन सकेका छैन, यसको समग्र न्याय क्षेत्रले पनि विरोध गरेको छ।
अँ
अर्को हेर्नुहोस्, नेपाल बार एसोसिएसन जस्तो एउटा स्वतन्त्र कानुनको लाइनबाट बोल्नुपर्ने सङ्गठनमा पनि त्यहाँ काङ्ग्रेसबाट जितेर गएकोमा त्यो सरकार पक्ष लाग्ने, त्यही लाइन बोल्ने होइन।
अँ ओ त्यही लाइन बोल्ने। अँ अँ अँ
अब अस्ति जस्तो अब दुर्गा प्रसाईलाई पक्षमा बोल्ने कोही भएन, किनभने त्यो लाइनबाट बारमा प्रतिनिधित्व छैन।
ओ छैन।
अब दुर्गा प्रसाईलाई चाहिँ सरासर राज्यले राज्यद्रोह भनेर मुद्दा चलाइदिएर फसाइराखेको छ होइन।
छ। ओ
त्यो राज्यद्रोह कुनै एङ्गलबाट नदेखिँदा पनि
अँ त्यो मुद्दा लागेको छ।
मुद्दा लागेको छ। त्यस्तो अवस्थामा चाहिँ अब कोही नबोल्ने।
अँ कोही नबोल्ने,
अब तपाईँको अहिले हेर्नुहोस् माधव नेपालका 130 जना वकालतनामा भरे भने किन पार्टीको हिसाबमा जाने।
जाने,
अब त्यो प्रविधि चाहिँ छ। अब हामीले संसद विघटनमा पनि देख्यौँ, प्रधानमन्त्रीको पक्षमा नि धेरै कानुन व्यवसायी भए होइन, विपक्षमा पनि धेरै भए।
गए,
त्यहाँ हाम्रो त कानुन व्यवसायीको हो, त्यो त केपी ओली पक्ष र विपक्ष भनेर भागबन्डै भयो त्यो बेला।
भयो,
अब त्यो म आफै पनि एउटा रिट निवेदक भएर मैले नजिकबाट देखाएको छु।
ओ,
त्यस कारण अब कानुन व्यवसायीको धर्मको पेसाको हिसाबले त यो स्वाभाविक हो, मैले यसलाई अस्वाभाविक भन्दिनँ।
जान त पाइयो।
तर अब एउटा पोलिटिकल मान्छेको चाहिँ अलिकति समाजमा बढी चर्चा परिचर्चा हुने हाम्रो परिवेश वस्तुस्थितिले गर्दा पनि यो भिडभडाका रहने गरे हो। अब यसैले मुद्दा नै प्रभावित हुन्छ र तथ्यकै हिसाबमा अदालतले विश्लेषण गर्दैन भन्ने चाहिँ मैले त्यो देख्दिनँ।
तर यी नै पनि कस्तो छ भने होइन, अब यही अगाडि हामीले एउटा एकदमै नराम्रो न्युज के सुन्नु पर्यो भने न्यायाधीशमाथि नै कालो मोसो हानेको सुन्नु पर्यो र उक्त न्यायाधीशमाथि चाहिँ न्याय परिषदमा मुद्दै परेको अथवा उजुरी परेको देखियो होइन, देख्दा देख्दै प्रमाणहरू हुँदा। अर्कातर्फ कानुन मन्त्रीले विरुद्ध पनि अहिले उजुरी परेको दृश्य देखिरहेको छ। यसले हाम्रो न्यायालयले कहाँ पुर्याउँछ त?
हेर्नुहोस्, न्यायालयको छवि चाहिँ धुमिलो गरायो भने चाहिँ यो नेतृत्वको पनि अथवा कार्यपालिका पनि इज्जत आउँदैन।
अहो, हो
अर्को कुरा यो व्यवस्थाले नै राम्रो फङ्सन रन गर्दैन र पब्लिकको भरोसा चाहिँ अहिले पनि अन्तिम आशाको धरोहर चाहिँ अदालततिर छ।
हो हो
किनभने कतिपय प्रहरी प्रशासनले ज्यादती गर्छ, त्यही भएर अदालतमा रिट क्षेत्राधिकारको पनि व्यवस्था गरेको छ।
हो,
नियमित प्रक्रिया झडप पर्दा दुई पक्षमा एउटा गर्छ, तर अदालत विवादित त जसरी पनि बनाइन्छ, किनभने त्यहाँ हार्ने र जित्ने, हार्ने पक्षले त त्यहाँ विरोधै गर्छ होइन।
बनाइन्छ, हो, गर्छ, हो,
तथापि अब अदालतमा जसरी मुद्दाहरू उठान हुन्छ त्यसलाई अदालतमा पनि एउटा निष्पक्ष हिसाबमा तथ्य प्रमाणको आधारमा त्यो भिड नहेरेर जसरी निर्णयहरू दिनुपर्छ होइन। एकाध व्यक्तिका चाहिँ अब त्यो प्रविधि विरोध हुनाले हेर्नुहोस् न्याय परिषदमा उजुरी पर्छ। अहिले तपाईँले भने चाहिँ अफ्ताब आलमको केसमा जिल्ला अदालतले सर्वस्वसहित जन्मकैद गरे अफ्ताब आलमलाई उच्च अदालतले छोड्यो।
हो ओहो, घटनै भएन भन्ने किसिमले
त्यहाँ के छ भने हामीले कानुन व्यवसायले के भन्छौँ भने त्यो फैसला उप चित्त नबुझ्यो भने अब सर्वोच्च जाने एउटा ठाउँ छ, त्यो फैसलामा कुनै न्यायाधीशले बदमासी गरेका छन् भने उजुर गर्ने न्याय परिषद छ।
सर्वोच्च जान पाइयो छ छ त भइरहेको छ त्यो।
अब कानुनको विद्यार्थी हामी कानुनी प्रक्रिया अवलम्बन गर्दा त्यही बाटो जानु बाहेक उपाय देखिन्न।
ओहो
अब त्यो अहिले पीडितका तर्फबाट बुवाहरू न्याय परिषद गएका छन्, सर्वोच्च अदालतले यसलाई गम्भीर नोटिसमा लिएर होइन त्यसको समिति बनाएको छ।
ओहो
त्यसकारण अदालतले चाहिँ अब जुन उच्च अदालतको फैसला उप चाहिँ अब छानबिन गरेर होइन न्याय क्षेत्रबाट त त्यो त्यसको एनालाइसिस गर्न सक्ने भयो, त्यो गरेर यसमा चाहिँ अब निष्पक्ष प्रतिवेदन दिन्छ र अब न्याय परिषदमा अब उहाँहरूलाई बोलाएर होइन अब सोध्न सक्ने अधिकार छ। त्यो बाहेक सर्वोच्च जानु बाहेक अरू उपाय छैन। तर अहिले तपाईँले भने जस्तो न्यायाधीशमाथि अदालतभित्रै दुर्व्यवहार हुनु त त्यो घोर भर्सनाको कुरा हो र हामी कानुन व्यवसायले मात्र होइन, त्यो एउटा सञ्चार जगत र विभिन्न तह तब्काले त्यसको विरोध गर्नुपर्छ।
हो, दुर्व्यवहार,
किनभने यस्तो प्रवृत्तिले त न्यायप्रति मान्छेको भरोसा उठ्छ र अब उच्च अदालतको न्यायाधीशले कुन तथ्य आधारमा टेकेर अफ्ताब आलमलाई सफाइ दिया हो त्यसको छानबिन हुनु चाहिँ जरुरी छ होइन।
उठ्छ। हो, मैले यो प्रश्न किन गरेँ भने जस्तो आजको दिनमा अदालतमाथि कुनै प्रश्न आयो भने अवहेलनाका मुद्दाहरू परिरहेछन्, जस्तो समाचार लेखेको भरमा होइन, अदालत अलिक बढी कठोर भयो कि भन्ने खालको व्याख्याहरू भइरहेछन्। अर्कातर्फ अदालतको न्याय भनेको त सबैको आशाको केन्द्र हो र त्यो न्याय चाहिँ केवल आशा जब सिर्जना हुन्छ त्यो सोसल अडिट अथवा पब्लिक अडिटमा पनि त्यो स्ट्रङली हो न्याय भएको छ भन्ने कुरा नै हो होइन। हुन त कतिपय कुरामा फैसला र न्याय फरक कुरा हुन् पनि भनिन्छ होइन, कानुनी पाटो र न्याय। तर त्यसो भन्दै गर्दा हाम्रो अदालतहरूले त्यो गरिमा र डिग्निटी छ नि त्यो राख्न सकेनन् कि भन्ने एङ्गलबाट मैले तपाईँलाई
होइन, त्यो राखेको छैन भन्ने कुरा होइन। हेर्नु, सञ्चारकर्मीकै हिसाबमा अस्ति दिलभूषण पाठकलाई उजुरी पर पक्राउ पुर्जी गर्दा हाम्रै अदालतले रोकिदियो त होइन।
हो हो हो,
अहिले तत्काल पक्राउ गर्नु जरुरी छैन भन्यो, त्यहाँ दिया छ।
छैन भन्यो। अह
अब कतिपय अवस्थामा के छ भने एकाध अदालतका निर्णय चाहिँ कुनै बायसनेस भएर भएछ भने त्यसको करेक्सन गरी कोर्टमा जाने हो होइन।
अह
अब कतिपय राष्ट्रिय सरकारका विषयमा अब प्रधानमन्त्रीहरूलाई चाहिँ गलत निर्णय रोकिएको अदालत छ।
अह
त्यस कारण अब जनतालाई पनि हेर्नुहोस्, अलिकति हुन त ढिलो न्याय हुनु न्याय नहुनु बराबर हो भन्छन्, अलिकति न्याय प्रणाली चाहिँ ढिलो र सुस्ती जुन भइरहेको छ त्यसलाई चाहिँ एग्रेसिभ रूपमा अहिलेका एउटा प्रविधि मैत्री बनाएर अगाडि लान चाहिँ अहिलेका प्रधान न्यायाधीश होइन, अब समग्र न्याय प्रणालीका व्यक्तिहरू सचेत हुनु जरुरी छ र कुनै गलत भयो भने त्यसको चाहिँ करेक्सन गर्ने अथवा त्यसलाई चाहिँ छानबिन गर्ने अदालतले गरेको छ।
ओ पर्छ।
र अदालतले तपाईँले भने जस्तो सम्पूर्ण सञ्चारकर्मीलाई अथवा सम्पूर्ण नेपाली जनतालाई ऐद हुनेहरू निर्णय चाहिँ गरे पनि छैन र त्यस्तो निर्णय गर्दैन, किनभने शाही आयोग खारेज गरे पनि अदालत हो होइन।
ओ
अस्ति हेर्नुहोस्, मैले आफै मुद्दा हालेको थिएँ, विषादी तरकारी परीक्षण नगरेर ल्याउने, त्यो गरेर ल्याउनु भन्ने निर्णय गरिदियो होइन।
ओ
संसद विघटन उल्टायो।
ओ
अब प्रधानमन्त्रीले कानुन विपरीत नियुक्ति दिए, अहिले 52 जना पदाधिकारी नियुक्त विरुद्ध फैसला हुँदैछ, त्यो 20 जना मन्त्रीहरूलाई संविधान विपरीतभन्दा हटायो।
मुद्दा छ, हटायो,
त्यस कारण उसले त्यो हरेक निर्णय चाहिँ गरेका छ होइन। अब एकाध कुनै अब आर्थिक प्रलोभनमा कुनै न्यायाधीशका आचरणले गलत निर्णय भएको छ भने त्यसलाई करेक्सन गर्ने फेरि माथिल्ला कोर्टहरू छन्। त्यस कारण हामीले 3 तहको अदालत राखेका हो। त्यस कारण सम्पूर्ण न्याय क्षेत्रप्रति अथवा न्यायालयप्रति नै यो खतम छ अथवा यसमा चाहिँ गलत भइरहन्छ भन्ने कुरा होइन। एकाध गलत निर्णयलाई करेक्सन गरेर पनि अदालत गएको छ र अहिले पनि जान्छ। अख्तर आलमको केसमा पनि हेर्नुहोस्, अदालतले छानबिन समिति बनाइसकेको छ, न्याय परिषदले काम थालेको छ।
काम थालेछ।
त्यस कारण यस्ता गलत केही फैसला छ भने त्यसलाई छानबिन गरेर फेरि करेक्सन गर्छ र त्यो मात्रै एउटा विधिवत बाटो पनि हो भन्ने चाहिँ लाग्छ।
होइन, अब अदालतको विकल्प, न्यायालयको विकल्प अथवा उनीहरू त्योभन्दा माथि जान सक्ने कुरा त हुँदै भएन, किनभने त्यो हामीले ती सुधार गर्ने हो, गल्ती हुन्छन् भने स्वीकार्ने हो, त्यसलाई बनाउने हो। तर विशेषतः सञ्चार क्षेत्रको सवालमा त्यहाँ दुईटा मुद्दा भयो यही बिचमा। एउटा दिलभूषण पाठकलाई पक्राउको कुरा त्यो चाहिँ साइबर अपराधको अन्तर्गत पऱ्यो, त्यो मिडिया हो गएन भनेर त्यसमा उहाँमाथि न्याय भइसकेको छ होइन, पक्राउन पर्ने। तर त्यहीँ नै अदालतले चाहिँ फेरि न्युज हटाउन दिएको एउटा आदेश हुँदाहुँदै हो।
डार्क फाइलको
त्यसपछि त्यो पछाडि पनि अहिले केही समाचारहरू चाहिँ जस्तो नेपाल खबरलाई अन्तिममा गएर त्यो हटाउन नपर्ने नै भयो, नेपाल खबर र बिजमाण्डुको। अहिले आएर फेरि अब सृष्टि दैनिकका समाचारलाई लिएर र हिमाल खबर पत्रिकाको समाचारलाई लिएर अवहेलनाको मुद्दामा सम्पादकहरू, रिपोर्टरहरूलाई पनि बोलाइरहेको अवस्था छ। यो मानेमा चाहिँ अदालतमाथि प्रश्न गर्नु अथवा जस्तो विशेष अदालतको चाहिँ नियतमा प्रश्न देखियो है, अलि बढी मुद्दाहरू यस्तो हुन थाल्यो भनेर गर्नु नै, त्यो चाहिँ स्वच्छ होस् भन्नु नै चाहिँ अदालतले अलिक कठोर रूपमा हेर्न थाल्यो कि भनेर व्याख्या भइरहेको छ। यसलाई कसरी बुझ्नु भएको छ तपाईँ?
अब हेर्नुहोस्, कहिलेकाहीँ कुनै मिडिया विरुद्ध मैले चाहिँ जिल्ला अदालतमा एउटा त्यो त्यस्तै तपाईँको होइन गाली बेइज्जती मुद्दा गरेको थिएँ।
अह अह
मलाई इजलासबाट श्रीमानले के भन्नु भने यो मिडियाहरू चाहिँ आजकल वकिल साहब यी बढी नै हुन्छन्, बढी नै लेख्छन् होइन, त्यस कारण यिनलाई चाहिँ म नसिहत स्वरूप थोरै जरिवाना चाहिँ गरिदिन्छु भन्नुभयो।
अह ओ ओ अह
अनि मैले यही कुरा चाहिँ उच्च अदालतमा, यो काठमाडौँ जिल्ला अदालतको न्यायाधीशको कुरा थियो, मैले उच्च अदालतमा गएर त्यसलाई करेक्सन गरेँ होइन, र त्यो मिडियाले फेरि त्यो थोरै जरिवाना तिरे पनि उच्च अदालतले बदर गरिदियो।
अह अह अह
त्यस कारण के छ भन्दा कुनै न्यायाधीशलाई हेर्नुहोस्, समाचारवालाले पनि दुःख दिएका छन्, त्यो नदिया होइन।
ओ ओ
कतिपय अवस्थामा चाहिँ यो हाम्रो एउटा कान्तिपुर दैनिकको अवहेलना मुद्दा पऱ्यो, त्यहाँ चाहिँ गिरीशचन्द्र लाल इजलासमा हुनुहुन्थ्यो, उहाँको विरुद्धमा चाहिँ अघिल्लो दिन के न्युज लेखेर छ।
अह ओ अह
अनि दोस्रो दिन चाहिँ त्यहाँ इजलासमा जाँदा हाम्रो घनश्याम खड्का त्यहाँ कान्तिपुरको रिपोर्टर गएपछि यो कान्तिपुरको हो भनेर उहाँले उगारिकन होइन त्यो कान्तिपुरलाई चाहिँ त्यहाँ अवहेलना मुद्दा पनि लाग्यो, त्यो विवाद पनि अदालतमा पर्यो।
अह अह अह
त्यस कारण न्यायाधीशको बारेमा मिडियाले धेरै कुरा खोल्छ, त्यसमा पनि अब कतिपय मिडिया अब नभएका कुरा तथ्य प्रमाणमा नटेकेर पनि खोलिदिए बेला अदालतका न्यायाधीश अथवा अदालत त्यो मिडियाप्रति चाहिँ सशङ्कित छ, किनभने त्यो उद्गार गर्ने माध्यम त फेरि त्यही हो होइन।
अह ओ अह
अनि अर्को चाहिँ यो प्रेस स्वतन्त्रता होइन, अब हाम्रो मौलिक हकमा स्वतन्त्रताको हक अन्तर्गत हामीले सञ्चारको हक पनि राखेका छौँ, त्यसले गर्दा त्यसमा अङ्कुश लाउनु हुन्न भन्ने विषयमा पनि अदालतले बोलेको छ।
अह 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 अह
त्यस कारण अहिले तपाईँले दृष्टिको तर सिधा कुरा डार्क फाइलको कुरामा हेर्नुहोस्, त्यो तथ्य प्रमाण अदालतले त्यहाँ चाहिँ तथ्य प्रमाण लिएर त्यसलाई जज गरेर त्यसलाई रोकेको अवस्था छ, हटाउन लागेको अवस्था छ।
ओ अह
त्यो तथ्य प्रमाण फेक हो भन्ने कुरा पनि कतै आएको छैन होइन।
अह
अब मिडियाले पनि के हुन्छ भने आफूले हारेपछि न्यायाधीशलाई गलत गर्यो भन्ने कुरा भइहाल्छ।
गाली अह अह अह
अब एउटा अर्को पनि अभियोग चाहिँ न्यायालयलाई पर्ने गरेको छ, के छ भन्दा ठुला मिडियाहरूलाई चाहिँ उसले सपोर्ट गरेको छ, सानालाई चाहिँ गरेको छैन भन्ने पनि परेको छ।
गर्ने त्यही नै
अब त्यो चाहिँ एकाध अब न्यायाधीशहरूको अब स्वाभाविक अधिकार र त्यो सोचमा त्यस्तो छ भने त्यसलाई परिवर्तन गरेर न्यायालयभित्रै त्यसलाई सुधार गर्नुपर्छ र साना ठुला कमजोर र बलियो भन्ने विभेद गर्न थाल्यो भने त त्यो न्यायालय नै वास्तवमा न्यायालय हुँदैन।
होइन भने त यहाँ त प्रमुख वरिष्ठ अधिवक्ताहरूले नै हामीले न्यायाधीशलाई घुस दिन्छौँ भनेर पनि भन्नुभएको छ होइन। त्यसै गरेर चाहिँ ठुलै नेताहरूले न्यायालय सेटिङमा चल्न थाल्यो, त्यही भएर चाहिँ पेशी सरेको सरै छ भनेर अवहेलनाको मुद्दा खप्नु परेको अवस्था पनि छ होइन।
छ छ छ
यसको अर्थ चाहिँ त्यो न्याय प्रणाली अथवा त्यो न्याय पनि व्यक्ति हेरेर भयो कि भन्ने आशंका के।
होइन, यस्तो हेर्नुहोस्, हामी कानुन व्यवसायी दैनिक कोर्ट प्र्याक्टिसमा गइरहेका छौँ। सम्पूर्ण न्यायाधीशहरू अब दुधैले धोका र एकदम निष्पक्ष न्याय नहुन सक्छ भनेरै तिन त छौँदै त्यो तिन तहको अदालत गरेहरू जिल्ला अदालतले गल्ती गर्यो अथवा सर्वोच्चमै एक इजलासबाट त्यो मुद्दा एउटा प्रारम्भिक आदेश भइसकेपछि फेरि डिभिजन बेन्चमा जान्छ नि, त्यो करेक्सन होस् भनेर त्यो भएको हो।
त्यो कुनै क्षेत्रमा पनि त्यो त्यत्रो आश नगरौँ भने
तर एउटा विडम्बनापूर्वक चाहिँ भन्नुपर्ने अवस्था चाहिँ के छ भने त्यो मैले मात्र होइन, सम्पूर्ण बार एसोसिएसनले भनेको छ, धेरैले अहिले कुरा उठाइरहेका छन्। कोटामा चाहिँ न्यायाधीश जुन भागभन्डामा नियुक्त हुन्छ त्यसले गर्दा चाहिँ अलिकति अहिले तपाईँले भने जस्तो राजनीतिक हिसाबमा कुनै आफ्नो पक्ष पोषण गर्छन् कि भन्ने एउटा गम्भीर आशंका त्यो जुन अहिले भइरहेको छ त्यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ। त्यसको लागि पनि हेर्नुहोस्, विशेष गरी ठुला राजनीतिक दल र नेतृत्व अथवा सरकारले नै यसको कानुन मन्त्रीले जिम्मेवारी लिनुपर्छ। अथवा अहिले त हेर्नुहोस् कानुन मन्त्री नै तपाईँ न्यायाधीशसँग वार्ता गरे पनि त्यो गम्भीर आपत्तिजनक कुरा छ, किनभने उहाँले केही कुरा गर्नु छ भने न्याय परिषदमा गर्ने हो होइन।
हो प्रश्न हो,
अब न्यायाधीशसँग मुद्दाको बारेमा त कुरा गर्न मिल्दैन र न्यायाधीशको आचार संहिताले पनि हेर्नुहोस् त्यो आफ्नो नजिकको मान्छे जोडिया मुद्दा न्यायाधीशले हेर्न त मिल्दैन भने अनि त्यस्तो व्यक्तिसँग कुरा गर्न मिल्दैन।
मुद्दाको बारेमा बुझ्ने त होइन, त्यो मिल्दैन।
यो चाहिँ तपाईँको विश्वनाथ उसले चाहिँ पहिला यो चाहिँ पहिला के अरे यो गिरिजाप्रसाद कोइराला र उसकोमा संसद विघटनमा मनमोहन सिंहको पाला, के अरे हाम्रो मोहनचन्द्र मनमोहनको पालामा, मनमोहन अधिकारीको पालामा होइन, उहाँले चाहिँ त्यो कुरा गर्न खोज्दा पनि म कुरा गर्दिनँ भनेर निष्पक्ष जसरी बसेर त्यसलाई चाहिँ डिसिजन गर्नुभएको थियो होइन।
अदालत सुधार मनमोहन अधिकारी
त्यस्तो डिसिजन गर्नुपर्ने न्यायाधीशहरू चाहिँ आज पनि हुनु जरुरी छ, किनभने मुद्दामा त्यो पक्षसँग कुरा गर्नुले त प्रभाव पारिहाल्छ नि, त्यो गर्नु
प्रभाव पार्ला। अब अर्को कुरा छ, जस्तो यही पनि अघि हामीले भन्यौँ आफ्नै व्याख्या हुन्छन् भनेर होइन, सधैँ एउटै पक्षले त आफूलाई भएन भने जस्तो एउटै मुद्दामा अदालतले न्याय दियो एउटैमा दिएन भनिन्छ होइन। रवि लामिछाने के प्रसङ्गमा यहाँ भित्रबाट उनले दिएको कतिपय कुराहरूमा अदालतमाथि गम्भीर आरोपै लागेको अवस्था छ। अब एमालेकै कुरा गर्ने हो भनेदेखि परममा देश आउँदाखेरि चाहिँ गाली गर्ने, नआउँदा चाहिँ अथवा आफ्नो पक्षमा आउँदा खुसी हुने खालको स्थिति पनि छ। राजनीतिक दलहरूले अलिक पेल्न खोज्छन् न्यायालयलाई,
होइन। राजनीतिक दलहरूको त अहिले के छ भन्दा उनीहरू न्यायालयभन्दा ठुला हामीले कानुन बनाउँछौँ भन्ने हिसाबमा हेर्नुहोस् न्यायाधीशहरूलाई संसदीय सुनवाई समितिमा लगेर त्यो एक हिसाबमा बयानै गराए जसरी होइन, त्यहाँ केरकार गरेर होइन प्रतिबद्धता कमिटमेन्ट जनाउन लाए जस्तो गर्छन् एउटा, त्यो नै एउटा संसदीय सुनवाई त्यो प्रविधि न्यायाधीशलाई त्यो संसदमा गर्ने नै गलत छ भन्ने कुरा हामीले उठाएर, किनभने
केरकार गरे जसरी हो। त्यो भनेको हामी पोलिटिकल चाहिँ व्यक्तिहरू चाहिँ तिमीहरूभन्दा माथि छौँ भन्ने सम्झाएको हो,
त्यो सम्झाएको हो। र अर्को कुरा के भने अहिले पनि कुनै न्यायाधीशलाई गलत निर्णय गरिस् भने ठुला दलले हामी तँलाई भोलि प्रधान न्यायाधीश दिन्नौँ भनेर धम्काएको पनि अर्थमा बुझ्नुपर्छ।
अथवा प्रधान न्यायाधीश दिए पनि महाभियोग लगाउन सक्छौँ।
त्यो महाभियोगको कुरा पनि त्यसरी आयो सुशीला कार्कीलाई। त्यो बेला मैले नै त्यो महाभियोग विरुद्ध होइन अदालतमा विचाराधीन त्यो आइजिपीको विषयको मुद्दामा मुद्दा हालेर पछि सुशीला कार्की अलि दिन फर्केर जानुभयो होइन। त्यस कारण यो के छ भन्दा चेक एन्ड ब्यालेन्सको नीति सही अर्थमा सदुपयोग नहुनाले नै आज चेक एन्ड ब्यालेन्स बिग्रिराखेको छ। अब हेर्नुहोस्, राजनीतिक दलका नेतृत्व अथवा प्रधानमन्त्री क्याबिनेटको एउटा मनसाय के हो भन्दा उसले सही निर्णय गर्छ, जनताको हितमा निर्णय गर्छ, ऊ जनताको प्रतिनिधि हो होइन, त्यहाँ गलत निर्णय हुँदैन भनेर क्याबिनेटलाई त्यो नीतिगत निर्णय गर्न छुट दिया हो।
हो,
तर यहाँ त विचार उद्देश्य नै दूषित र कलुषित मनोभावना बोकेर जाने भयो होइन, बहाना बनाएर आर्थिक लाभ लिन लाग्यो।
अथवा त्यसलाई बहाना बनाइयो,
अनि संसदले चाहिँ के भने सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छ
घचघच्याउने हो, कानुन बनाउने हो।
भनेर गरे, प्रतिपक्षको रचनात्मक सहयोग गर्छ। अब यहाँ त के भने एकले अर्कालाई पावर सो गर्ने र जसरी हुन्छ पेल्ने प्रवृत्ति चाहिँ पछिल्लो समय छ। त्यसले गर्दा राजनीतिक कर्मीले अदालतलाई पेल्न खोजेका छन्। वास्तवमा अदालतलाई चाहिँ अप्ठ्यारो स्थिति गऱ्यो भने राजनीति व्यवस्था नै धर्म रहन्छ भन्ने कुरा चाहिँ होइन, त्यो उहाँहरूले बुझ्नुपर्छ। र त्यो अवस्था ल्याउनमा आज राजनीतिक दलका नेतृत्वको भागभन्डा एउटा प्रमुख कारण हो भन्ने कुरा त सब जनताले बुझेका छन्। अदालतमा राजनीतिक भागभन्डाको आधारमा आज न्यायप्रति नै प्रश्न उठ्दैछ। यो गम्भीर चिन्ताको विषय हो, यसलाई सुधार्न जरुरी छ।
तर न्यायिक सक्रियता देखायो अदालतले भन्छ नि त राजनीतिक दलका नेताहरू बेला बेला।
होइन, त्यो त हेर्नुहोस्, चेक एन्ड ब्यालेन्समा अब सरकार भने चाहिँ स्वभावैले निरङ्कुश हुन्छ, शक्ति चाहिँ आफैमा त्यो गलत बाटो जान्छ होइन, शक्तिले चाहिँ उन्माद देखाउन थाल्छ भनेर त्यो अदालतले त्यसलाई नियन्त्रण गर्ने एउटा संयन्त्र बनाएको हो। अब कतिपय अवस्थामा त सरकारका कदममा अदालतले अङ्कुश लाएकै छ, त्यो लाउनु पर्ने पनि कुराहरू छन् होइन, त्यस जनताले स्वागत पनि गरेका छन्, त्यो अदालतको विशेष क्षेत्राधिकार पनि हो। त्यसकारण अब यो चेक एन्ड ब्यालेन्स गर्दा त कहिले सरकारलाई अदालतले रोकिदिन्छ होइन, अब कहिले सरकारले चाहिँ अदालतलाई उ गर्छ।
त्यसले जस्तो
तर अदालत भने चाहिँ फेरि कानुन भने चाहिँ अभिभावकको सबभन्दा माथि हो, सरकार चाहिँ त्यो अदालतभन्दा तल हो नैतिक रूपमा होइन, किनभने अदालतले कानुनको व्याख्या गर्छ, उहाँहरूले कानुन बनाए पनि अनि त्यो व्याख्या गर्ने क्रममा चाहिँ त्यो मान्नुपर्छ भन्ने संविधानमा व्यवस्था छ।
हो।
त्यो नमान्यो भने त ल एन्ड अर्डरको स्थिति नै समाप्त हुन्छ। त्यस कारण सरकारले न्यायपालिका अदालतमा पेल्नु भने चाहिँ फेरि त्यो प्रभाव पार्नु हो, किनभने शक्ति कार्यपालिकासँग हुन्छ, मोरल शक्ति मात्रै अदालतसँग हुन्छ। त्यस कारण कार्यपालिका चाहिँ अदालतलाई चाहिँ सहयोग गरेरै बस्नुपर्छ, नत्र वास्तवमा कार्यपालिकाले अदालतलाई पेल्न थाल्यो, आर्थिक दिनुपर्ने पैसाहरू रोक्न थाल्यो, त्यो भने त हेर्नुहोस् न्यायपालिका नै नराखे भइहाल्यो नि। त्यो भने चाहिँ हामी फेरि असभ्य समाजतर्फ जान्छौँ।
होइन, त्यो त गरिरहेछ नि, समयमा न्यायाधीश नियुक्त नगर्ने, प्रधान न्यायाधीश चाहिँ नियुक्त नगर्ने, केही न केही असहयोग गरे जस्तो त कार्यपालिकाले पनि देखिन्छ।
त्यो गर्नुहुन्न। त्यो गर्नु भने चाहिँ फेरि एउटा के भने व्यवस्थाप्रति नै प्रश्न उठ्ने अथवा जनताको न्यायप्रति भरोसा उठ्ने भने त फेरि सरकारप्रति नै त्यो प्रहार तेर्सिन्छ।
अन्त्यमा चाहिँ अब यो जुन खालको स्थिति छ नि, यसको अर्थ हामी त्यसमा छलफल गर्ने हो, गल्ती पत्ता लगाउने हो र सुधारेर जाने हो, होइन? त्यसको विकल्प किन छैन भने त्यो संस्कारको कुरा पनि हो, शैलीका कुरा पनि हो, प्रवृत्तिका कुरा पनि हो।
छैन।
यसो भन्दै गर्दा अब नेतृत्व त फेरि प्रधान न्यायाधीशको कुरा हो, होइन? यो जुन खालको अवस्थामा हाम्रो न्यायालय गुज्रिरहेछ, कुनै एउटा प्रधान न्यायाधीशको एक्लो प्रयासले त्यो सुधार हुन सक्ने स्थितिभन्दा माथि छ कि त्यो चाहिँ सीमिततामा अडिएको छ?
होइन, एक्लो प्रधान न्यायाधीशको मात्रै उसले त त्यो सुध्रिँदैन। हेर्नुहोस्, त्यहाँका स्टेक होल्डरहरू हामी कानुन व्यवसायी नै हौँ, कहिलेकाहीँ हामीले नि अब पक्षलाई अनावश्यक दुःख दिन्छौँ अथवा न्यायाधीशले गलत गर्यो भनिदिन्छौँ भने त्यो न्यायालयको साख बिग्रिन्छ।
हो हो हो
अनि अर्को कर्मचारी पनि हो, न्याय क्षेत्रका कर्मचारीले थोरै पैसा चाहिँ त्यो घुस लेखिदिँदा समग्र न्यायालय बदनाम हुन्छ।
हो
त्यो न्यायाधीशले पैसा नखाँदा पनि त्यो फाँटमा 2-500 हजार खाइदियो भने पनि प्रश्न न्यायालयप्रति उठ्छ।
हो पुरै प्रश्न त सबैलाई उठ्यो।
अनि अर्को कुरो न्यायाधीश पनि हो, माथिबाट चाहिँ अहिले जस्तो राजनीतिमा हामी मूल शुद्ध भयो भने प्रधानमन्त्री चाहिँ भ्रष्टाचार विरुद्ध खरो उत्रिनु भयो भने त अरू तलका निकाय डराउँछ भन्छौँ, र प्रधानमन्त्री आफैले त्यस्तालाई हौसला दिनुहुन्छ भने अरू निकाय डराउँदैनन् भन्छौँ।
ओ ओ
त्यस्तै न्यायालयको प्रमुख प्रधान न्यायाधीश अलिकति सक्रिय भएर होइन विभिन्न उच्च अदालतहरू होइन त्यो जिल्ला अदालतका न्यायाधीशहरूलाई निर्देशन गर्ने अथवा चाहिँ न्यायालयको सुधारको लागि चाहिँ प्रक्रिया थाल्ने हो भने त्यसले न्याय क्षेत्रमा सुधार गर्छ। प्रधान न्यायाधीशको त्यो महत्त्वपूर्ण दैनिक प्रशासनिक काममा गर्नेमा पनि रोल हुन्छ होइन। र अब न्यायपालिका न्याय क्षेत्रको सम्पूर्ण सुधारको लागि प्रधान न्यायाधीशले अहम रोल खेल्न पर्छ, त्यसमा त दुई मतै छैन। त्यो प्रधान न्यायाधीशको महत्त्वपूर्ण हुन्छ, तर एक्लैले सक्नुहुन्न, सबैले सहयोग गर्नुपर्छ। किनभने चोलेन्द्र शमशेर जबरा एक्लो भएर अदालत र बहिर्गमन गर्न परे नजिर त हाम्रो अगाडि छ होइन।
स्टेक होल्डर सबैको सहयोग चाहियो।
सुशीला कार्कीलाई सम्पूर्ण सरकार लाएर हटाउँदा पनि हामी नि न्याय क्षेत्रका सम्पूर्ण व्यक्ति लाएर फेरि स्थापित गराएर ल्याएको पनि नजिर छ।
छ
त्यसकारण अब न्यायालय भने चाहिँ एउटा प्रधान न्यायाधीश न्यायाधीश मात्र होइन, त्यहाँका कर्मचारी, कानुन व्यवसायी, वकिलहरू सबैको सिङ्गो संरचना नै सबैले आफआफ्नो आचरण सुधार्नु पर्यो होइन।
सिङ्गो संरचना।
अब कतिपय सही व्यक्तिलाई पनि गलत आचरणको कारण अभियोग आइरहेका छ। सबै क्षेत्रमा सबै सही सबै गलत भन्ने हुँदैन, तर न्यायालयमा एकाध बाहेक चाहिँ त्यस्तो गलत प्रवृत्ति छैन। एकाध प्रवृत्ति चाहिँ छ, त्यसलाई सुधारेर सच्याएर जानुपर्छ र त्यसलाई चाहिँ अब न्यायालयभित्रबाटै होइन, जस्तो अब वकिलको हकमा बार काउन्सिलले कारबाही गर्छ, अब न्यायाधीशको हकमा न्याय परिषदले कारबाही गर्छ, ती बढी चाहिँ अलिकति सशक्त भएर प्रभावकारी भूमिका खेल्ने हो भने न्यायालयमा विचलन आउँदैन र त्यो आउन दिनु हुँदैन भन्ने नै हाम्रो पनि त्यो अभियान र जोरदार माग छ।
छ छ। हस्, यो महत्त्वपूर्ण समय र समाचारलाई यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।